हेलो साथीहरू, नमस्ते। आज फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ क्वीन गेट सम्बन्धी छ। यो साथीहरूले चाहिँ नि मेरो क्वीन गेट खेल्न लाएको, क्वीन गेट खोल्ने बित्तिकै मौरी गयो, कति दिनमा क्वीन गेट नराख्दा हुन्छ भन्ने कुरा धेरै साथीहरूले सोध्यो है। त्यसैको अब यही क्वीन गेटकै बारेमा म क्वीन गेटकै बारेमा चाहिँ आज भिडियो बनाएको छु। अब क्वीन गेट चाहिँ कतिखेर खोल्ने र के के गर्ने भन्ने तपाईँहरूलाई आज जानकारी दिनेछु। अब मौरीलाई होइन, मौरीले चाहिँ नि अब जुन भाग्ने क्रममा चाहिँ नि भाग्न लागेको बेलामा चाहिँ हामीले लगाउने क्वीन गेट हो। तर क्वीन गेट चाहिँ नि हामीले 10-12 दिन के के राख्दाखेरि अब उनीहरूलाई अप्ठ्यारो जस्तो देखिन्छ अनि होसै भनेर हामी छोडिदिन्छौँ र त्यो छोड्ने बित्तिकै मौरी चाहिँ भाग्छ। अब त्यसो हुनाले हामी धेरै नोक्सानी हुन्छ। तर क्वीन गेट चाहिँ नि हामीले राख्नुपर्ने चाहिँ कति दिनसम्म भने चाहिँ नि अब तपाईँहरूले होइन मौरी हेरेर अब यो क्वीन गेट चाहिँ राख्नुहुन्छ। अब भित्र चाहिँ नहेरिकन तपाईँले छोड्नुभयो भने चाहिँ मजाले नै भाग्छ है साथीहरू। तपाईँले यो क्वीन गेट, यो मेरो मौरी चाहिँ यो भाग्न लागेको चाहिँ होइन, तर यो धेरै भयो काम नगरेको, तर अहिले चाहिँ एकदम प्रशस्तै काम गरेको छ। क्वीन गेट नराख्ने भनेको चाहिँ हामीले यो मौरीले मजाले काम गरेको छ र पोलन पनि बोकेको छ भने तपाईँले त्यतिखेर पनि तपाईँले छोड्नु, यो क्वीन गेट पोलन बोकिसक्यो अब छोड्दा हुन्छ भनेर छोड्नुभयो भने भाग्छ। तर क्वीन गेट चाहिँ नि हामीले छोड्नै पर्ने चाहिँ नि कतिखेर भन्दाखेरि चाहिँ तपाईँले यो मौरी चाहिँ नि होइन अब मजाले काम गरेको छ, हप्ता 15 दिनसम्म काम गरेको, मजाले पोलन बोकेको र यसरी यो मजाले टुई टुई भागिरहेको, मजाले गएको देख्यो भने चाहिँ नि मौरीलाई चाहिँ नि तपाईँले क्वीन गेट चाहिँ हटाउन सक्नुहुन्छ। तर हटाउने पनि एउटा विधि हुन्छ। अब यो क्वीन गेट हटाउनु भन्दाखेरि चाहिँ तपाईँले पहिला चाहिँ तपाईँहरूको भित्र निरीक्षण गर्नै पर्ने हुन्छ। निरीक्षण पनि यो क्वीन गेट लगाएको मौरीमा चाहिँ कतिखेर गर्ने भने चाहिँ नि अब 3-4 बजे पछाडि अब निरीक्षण गर्नुपर्छ। र निरीक्षण गरिसकेपछि त्यहाँ चाहिँ नि मौरीले चाहिँ नि अन्डा पारेको चाहिँ, रानीले चाहिँ अन्डा पारेको र लार्भा छ, अन्डामा पनि भागेको मेरो अनुभव छ है साथीहरू। अब अन्डामा चाहिँ नछोड्नु होला। अब अन्डा उसले तपाईँको रानीले अन्डा चाहिँ पारेछ भनेर छोड्नुभयो भने चाहिँ पोलन बोक्यो र अन्डा पारेछ भने चाहिँ नि नछोड्नु होला। र पोलनदेखि त्यो पोलन पनि बोक्यो र अन्डादेखि निस्केको लार्भा छ भने चाहिँ भाग्दैन है। लार्भासम्म प्युपा लार्भा भएको बेला भएपछि चाहिँ नि तपाईँले क्वीन गेट हटाउन सक्नुहुन्छ, नत्र भए चाहिँ नहटाउनु होला। मैले चाहिँ यो त्यतिकै भाग्न लागेको चाहिँ होइन, काम नगरेर लगाएको। अहिले पनि हेर्नु न, पोलन मजाले बोकिरहेछ र भित्रले एउटाले कोट्याइरहेको, दुईटाले कोट्याइरहेको छ। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ कोट्याइरहेको छ, देख्नुहुन्छ हो। यसो यिनीहरूले चाहिँ के गरेको छ भने उनीहरूको रानीको साइज थाहा हुन्छ है। त्यही भएर उनीहरूलाई चाहिँ यो टोकेर अलिक ठुलो बनाएर रानी निकालो भन्ने हुन्छ है। त्यही भएर चाहिँ नि मैले चाहिँ यो क्वीन गेट लगाएको चाहिँ लगभग लगभग 1 महिना जस्तो भयो। यो भित्र उनीहरूले यो मजाले पोलन पनि बोकिरहेछ र भित्र पनि अन्डासम्म चाहिँ छ, मैले निरीक्षण गरेको अन्डासम्म चाहिँ छ अन्डा, अनि कोही कोही लार्भा भएको छ, एकाध दुई छ होइन। त्यसरी पनि त्यतिखेर पनि छोड्नु चाहिँ हुँदैन। अब चाहिँ यो मैले चाहिँ अब जुन अब प्रशस्तै उनीहरूले चाहिँ नि लार्भा प्युपा र त्यस्तो छाउरा त्यस्तो नभएसम्म चाहिँ म यिनीहरूलाई छोड्ने छैन र यिनीहरूले गर्छ पनि होला मेरो विचारमा। पहिलाको भन्दा चाहिँ धेरै मजाले काम गरिरहेछ र कसै कसैले टोकी पनि रहेछ त्यहाँ क्वीन गेटमा, त्यो क्वीन गेटमै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ टोकिरहेछ दुईटाले, टोकिरहेछ दुईटाले चाहिँ नि। पोलन पनि हेर्न सक्नुहुन्छ मजाले बोकिरहेछ, कुनै खाली आएको छैन तर थोरै आएको छ। तपाईँले क्वीन गेट कतिखेर छोड्ने के गर्ने भनेको भिडियो पनि लिएर तपाईँहरूलाई जानकारी दिएँ। मौरी सम्बन्धी चाहिँ मेरो भिडियोमा चाहिँ मौरी सम्बन्धी र कृषि सम्बन्धीको भिडियोहरू आउँछ। तपाईँहरूले मेरो भिडियोहरूलाई मन पर्नुभयो भने चाहिँ लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजबाट चाहिँ बिदा हुन चाहन्छु। जय मौरी, जय जय नेपाल, बाई बाई।